हेलो हेलो, नमस्ते नमस्ते सबैजनामा मेरो भ्लगमा। अहिले चाहिँ यो कहाँ उफ्रिरह भन्नु होला, म चाहिँ धादिङ गाउँमै छु। घरतिर आज यहाँ काकाको धान काटेको तल, म मेला जान आएको। एकछिन धान झारिदिन आइज है भन्नुभएको थियो, त्यो भएर चाहिँ म जान आउँदैछु है साथी हो। बढी फलेको त गाह्रो छ गाह्रो छ।
उतो पर लैजाऊ, उतो पर।
खाएर आयो भने नखाइ आउँछु त म पकाएर।
अनि मिठो लाग्यो, अनि मिठो लागेन भन्थ्यो, अनि मिठो लागेन भन्थ्यो।
मैले 2 महिनापछि आज खाएँ, 2 महिनापछि आज खाएको खाएँ।
आफै मिठो लाग्यो। अनि के अब
बट्टा भाउजू डेन्जर छिन् काम गर्नु। हेलो गाइज, हामी चाहिँ यतिखेर धान बाँध्दै हाम्रो बट्टा भाउजू अनि हजुर गणेशलाई सोध्नु न, दुईवटा छ सानो त्यो गलीपारीको है।
लगाइदियो हालिदियो भाइ फेरि दुईजना भन्दा छैन।
आधी किलो। ल बट्टे भाउजू तपाईँ काम गर्नु, म भिडियो बनाउँछु। हामी चाहिँ यहाँ धान बाँध्दैछन् भाउजूले। घामले पोले घाम डाँडा जानु लाग्दैन नि होइन। ल है, यो चाहिँ
यो
कहाँ भ्याइन्छ अब दुई औँला अनि गाह्रो छ गाह्रो छ। काँधमा पासिसकियो दुईचोटि बोक्दैमा। बुढाहरूको छाला गोरुको जस्तो छ दह्रो, केही हुँदैन। हामीलाई आफ्नो खाला गयो दुईचोटि बोक्दैन छाला गइसक्यो यहाँ।
आफ्नो झाला गयो भने
हेर्न बाबु, हामी त अब दाइया मान्छे हो नि त, हामीलाई त घाम पानीको केही मतलब पनि छैन।
चाँडै होला भने त्यत्रो यो मुजी काट्छु।
5:30 भयो भर्खर, अझ 1.5 घन्टा छ दिन बुढा।
अनि अरू काम काम बाख्रा घाँस गर्ने काम छ आज।
यस बेला गरेर बाख्रालाई घाँस बिहानै काट्नुपर्छ नि त।
ल बाख्रा नखा भन्नु मुला।
अब घाँस काटेर कहिले खान्छ त्यो बाख्राले?
भोलिलाई बिहान बिहान गर्ने।
ए भोलि त भोलि काट्ने हो नि त।
गणेशजीले कति किलो लगायो त जम्मा?
2 किलो
अनि 4-5 किलो लान्थ्यो भने
कहाँ पुग्छ त नि।
रानीले 1 किलो राखेँ होला नि, तैँले 1 किलो 2 किलो, श्रीराम 1 किलो भए,
खोइ कति कति भयो।
टिका सर 1 किलो।
धेरै गरेछ नि हो।
घाँस काट्ने बाबु राजा, अनि फेरि काम गर्ने के नि हो, कहाँ जाने हो खै?
बिजोग पाइन् यो काकीले नि।
तिमीहरूले चाहिँ के जग्गा ओर्नु जाने छैन।
जानु 6:30 बजी हाँड जाने हो।
साढे छ त रात परिगयो नि मुला। पल पस्ने गुड पस्ने बेला हुन्छ। चाहिँ नल गएर
पानी लाग्ने नपाए नि त हौ, बाहिर कि पानी नआए के
यहाँ के पाइपको पानी होला होइन? कहाँबाट आओस् धन्न धान फलाएछन्।
कान्छाको दोरी जामलाई एक दिन भनेको मुजी अब बिरामी लिएर गयो हत अब भदौ लासी आँटेर जानु पर्ने हो।
हो
दोरी नगए धेरै वर्ष भयो मुला।
पहिले जानुभएको थियो
अस्ति गएको थिएँ नि
कहाँ कसकोमा?
हेर, दोरी त कता जाने नि भने आमाले काठमाडौँ गएको थिएँ भने कि दोरी नगए धेरै भयो।
ए म त दोहोरी नगएको धेरै वर्ष नि।
हो त। तिमी यसरी गरी झिर्कासित नाचेर चाहिँ म तरुणसित नाचेर छोडिदिन्थेँ।
बुढो मान्छे के तरिन्छ नाचिनु,
नाच्न पाइन्छ कि पाएन?
किन्न पाइन्छ जति नाचिनु पाइन्छ।
मजाले पाइन्छ।
म झिर्का बनाइदिन्थेँ।
खानै नपाउने घर पो मार्छ।
काइलो जानु भएको छ त खुम्टारको? म धर्म त दखालतिर।
भने बोरा खान्छ कि बोरा खान्छ कि भने म हिँड्न लागेन हो भने होइन म घाँस काटेको थिएँ कि साँच्ची आज म चाहिँ होइन घाँस काट्न आउँछु भनेको थिएँ मुजी, नभए त के हुन्थ्यो कि।
हजुर बोरा दुईजना हुनुहुन्छ त। कहाँ हिँड्ने भने नचाहिएको कुरा गर्छन्। तपाईँ नभएर त्यहाँ बाख्रा भोकै राखिराख त। ल
बाख्री
काकीले काटिछ
त्यही भरे गरे उजी र सुजी भने के भने हौ
के हुनु त्यो त तपाईँले बोलिरहने शब्द हो त।
थाम बोरा थाप
थाप्नु क्या तपाईँ भ्याउनुहुन्छ, नचाहिएको कुरा त्यो।
थाम थाम के म यहाँ जोडमुडो परेर लिएर
धेरै लाग्दैन।
कति बेला चाहिँ मुला।